अन्तरिक्षमा एउटा साधारण स्याउलाई काटेर हावामा छोड्नु भयो भने त्यो भुइँमा खस्दैन, बरु बिस्तारै तैरिन थाल्छ। गुरुत्वाकर्षणविहीन अवस्थामा पृथ्वीमा जस्तो सजिलै खाना खान सम्भव छैन, जहाँ सबै कुरा हाम्रो थालीमा स्थिर रहन्छ। अन्तरिक्ष यात्रीहरूले आफ्नो खानालाई तैरिनबाट कसरी रोक्छन् र आफ्नो दैनिक पोषण कसरी प्राप्त गर्छन् भन्ने कुरा धेरैको लागि एउटा रहस्यमय प्रश्न हो। माइक्रो गुरुत्वाकर्षणले खानाको तयारी, उपभोग र शरीरमा पर्ने असरहरूलाई पूर्ण रूपमा परिवर्तन गरिदिन्छ। यो अनौठो वातावरणमा हरेक गाँसको पछाडि विज्ञान र सावधानीको ठूलो कथा लुकेको हुन्छ। अन्तरिक्ष यात्रीहरूले मुख्यतया सुक्खा पारिएको र प्याक गरिएको खाना खान्छन्। यस्ता खानाहरूमा पानीको मात्रा पूर्ण रूपमा निकालिएको हुन्छ, जसले गर्दा तिनीहरू हल्का हुन्छन् र लामो समयसम्म बिग्रदैनन्। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन यसमा यात्रीहरूले आफ्नो खानामा पानी थपेर तातो बनाउँछन्, जसले गर्दा यो सामान्य भोजन जस्तै बन्छ। उदाहरणका लागि सुक्खा पारिएको झिङ्गे माछाको सुप वा म्याक एन्ड चिजलाई तातो पानी मिसाएपछि स्वादिष्ट बनाउन सकिन्छ। यो प्रक्रियाले खानाको तौल घटाउँछ र भण्डारण गर्न पनि सजिलो बनाउँछ। तर सबै खाना सुक्खा मात्र हुँदैन। केही खानाहरू थर्मोस्टेबिलाइज्ड हुन्छन्, जसको अर्थ तिनीहरूलाई तातो गरेर कीटाणुरहित पारिएको हुन्छ र विशेष प्याकेटमा राखिन्छ। यी खानाहरू तुरुन्तै खान मिल्छ र यिनलाई पानी थप्नु पर्दैन। सामान्यतया थर्मोस्टेबिलाइज्ड खानाहरूमा मुख्य परिकारहरू जस्तै टर्कीको मासु, हरियो सिमी वा चाउचाउका परिकारहरू पर्छन्। यस्ता प्याकेटहरूलाई साधारण ओभनमा तातो पारेर खान सकिन्छ, जसले अन्तरिक्ष यात्रीहरूलाई विविधता र सुविधा दुवै प्रदान गर्छ। अन्तरिक्षमा पानीको व्यवस्थापन निकै महत्त्वपूर्ण छ। पानीलाई विशेष थैलीमा भण्डारण गरिन्छ र पिउनका लागि स्ट्र या नोजल प्रयोग गरिन्छ। अन्तरिक्ष यात्रीहरूले पिउने पानी पृथ्वीबाट लैजानुको सट्टा प्राय अन्तरिक्ष स्टेसनभित्रै पुनर्चक्रण गरेर प्रयोग गर्छन्। उनीहरूले आफ्नो पसिना, श्वास प्रश्वासबाट निस्केको आर्द्रता र यहाँसम्म कि आफ्नो मूत्रलाई पनि शुद्धिकरण गरी पिउन योग्य बनाउँछन्। यो प्रविधिले लामो समयसम्मको मिसनहरूका लागि पानीको आपूर्तिलाई निरन्तरता दिन मद्दत गर्छ र पृथ्वीबाट पानी ढुवानीको खर्च पनि घटाउँछ। तर अब सबैभन्दा रोचक कुरा, अन्तरिक्षमा स्वादको अनुभव कसरी परिवर्तन हुन्छ। धेरै अन्तरिक्ष यात्रीहरूले माइक्रो गुरुत्वाकर्षणका कारण नाक बन्द भएको जस्तो अनुभव गर्छन्, जसलाई उनीहरू अन्तरिक्षको चिसो भन्छन्। यसले गर्दा उनीहरूको स्वाद लिने क्षमतामा कमी आउँछ र खानाहरू बेस्वाद लाग्न सक्छन्। यही कारणले गर्दा अन्तरिक्ष यात्रीहरूले धेरै मसलादार, अमिलो वा तितो खानाहरू मन पराउँछन्। तातो सस र अचार जस्ता वस्तुहरू अन्तरिक्षमा निकै लोकप्रिय हुन्छन्, किनकि यिनले उनीहरूको सुस्त स्वाद ग्रन्थीहरूलाई उत्तेजित गर्न मद्दत गर्छन्। अन्तरिक्षमा खाना खाने तरिका पनि पृथ्वीभन्दा धेरै फरक हुन्छ। खानालाई टेबलमा स्थिर राख्न गुरुत्वाकर्षण नहुँदा सबै कुरा तैरिन थाल्छ। यसलाई रोक्नका लागि अन्तरिक्ष यात्रीहरूले आफ्ना प्लेटहरू वा ट्रेहरूमा खानालाई भेल्क्रो टेपले टाँस्छन्। उनीहरूले विशेष किसिमका चम्चा वा फोर्क प्रयोग गर्छन्, जुन सामान्यभन्दा अलि लामो हुन्छन् र खानालाई मुखसम्म पुर्याउन मद्दत गर्छन्। तर प्राय उनीहरूले खानालाई सिधै प्याकेटबाट निचोरेर वा साना टुक्राहरूमा काटेर खान्छन्, ताकि खानाका टुक्राहरू हावामा यताउता नछरियोस्। अन्तरिक्षमा खानाको प्याकेजिङ पनि निकै जटिल हुन्छ। हरेक खानालाई हावा नछिर्ने, फुटेर नजाने र सानो प्याकेटमा राखिन्छ। यो यसकारण आवश्यक छ कि माइक्रो गुरुत्वाकर्षणमा खानाका टुक्राहरू वा झोल पदार्थ हावामा फैलिएर उपकरणहरूमा क्षति पुर्याउन सक्छ वा आँखामा पर्न सक्छ। उदाहरणका लागि रोटीको सट्टा टर्टिला प्रयोग गरिन्छ, किनभने रोटीबाट निस्कने साना टुक्राहरू क्रम्ब्स अन्तरिक्षयानभित्र तैरिएर खतरा सिर्जना गर्न सक्छन्। यही कारणले गर्दा अन्तरिक्ष यात्रीहरू प्राय टर्टिलामा आफ्नो खाना बेरेर खान्छन्। अन्तरिक्ष यात्रीहरूको हड्डी र मांसपेशीको स्वास्थ्यका लागि पोषण निकै महत्त्वपूर्ण हुन्छ। गुरुत्वाकर्षणविहीन अवस्थामा हड्डीको घनत्व र मांसपेशीको मात्रा घट्ने खतरा हुन्छ।
यसलाई कम गर्नका लागि उनीहरूलाई क्याल्सियम, भिटामिन डी र प्रोटिनले भरिपूर्ण विशेष आहार दिइन्छ। प्रत्येक यात्रीको व्यक्तिगत आवश्यकता अनुसार पोषणविदहरूले खानाको तालिका तयार गर्छन्। अन्तरिक्षमा नियमित व्यायामका साथै सन्तुलित आहारले उनीहरूको शारीरिक क्षमता कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। अन्तरिक्षमा खानाको विकास पनि निकै रोचक छ। सुरुका मिसनहरूमा जस्तै एपोलो मिसनमा खानालाई पेस्टको रूपमा ट्युबमा राखिन्थ्यो, जुन दाँत माझ्ने पेस्ट जस्तो देखिन्थ्यो। सोभियत अन्तरिक्ष यात्री युरी गागारिनले सन् 1961मा पहिलो पटक अन्तरिक्षमा मासुको पेस्ट र चकलेट ससको ट्युबबाट खाना खाएका थिए। त्यसबेलाका खानाहरू खासै स्वादिष्ट थिएनन् र धेरै आधारभूत थिए। तर आजका अन्तरिक्ष यात्रीहरूले लगभग 200 भन्दा बढी प्रकारका खानाहरूबाट छनौट गर्न सक्छन्, जुन पृथ्वीको खाना जस्तै स्वादिष्ट र पौष्टिक हुन्छन्। अन्तरिक्ष यात्रीहरूको मनोवैज्ञानिक स्वास्थ्यमा खानाले ठूलो भूमिका खेल्छ। घरको खाना र सामान्य स्वादको अनुभवले उनीहरूको मनोबल उच्च राख्न मद्दत गर्छ। कहिलेकाहीँ विशेष अवसरहरूमा उनीहरूलाई पृथ्वीबाट मनपर्ने खाना पठाइन्छ, जस्तै जन्मदिनको केक वा मनपर्ने स्न्याक्स। यद्यपि यो सामान्यतः पुनर्जलीकृत रूपमा आउँछ, यसले उनीहरूलाई घरको सम्झना दिलाउँछ र लामो समयसम्म अन्तरिक्षमा रहँदाको एक्लोपना कम गर्न मद्दत गर्छ। अन्तरिक्ष स्टेसनमा ताजा फलफूल र तरकारीको आपूर्ति पनि सीमित हुन्छ। पृथ्वीबाट पठाइने ताजा खानाहरू जस्तै सुन्तला, स्याउ वा गाजर केही दिन मात्र टिक्छन् र तिनीहरूलाई छिट्टै उपभोग गर्नुपर्छ। यसको मुख्य कारण भनेको माइक्रो गुरुत्वाकर्षणले खाना बिग्रने प्रक्रियालाई फरक तरिकाले प्रभाव पार्न सक्छ र यसलाई भण्डारण गर्ने चुनौतीहरू पनि हुन्छन्। ताजा खानेकुराले अन्तरिक्ष यात्रीहरूको आहारमा विविधता मात्र थप्दैन, बरु उनीहरूको मानसिक स्फूर्ति पनि बढाउँछ। अन्तरिक्षमा खानाको फोहोर व्यवस्थापन पनि एउटा ठूलो चुनौती हो। खाएर सकिएका प्याकेटहरू, खाली थैलीहरू र अन्य फोहोरहरूलाई विशेष कन्टेनरमा बन्द गरिन्छ। यो फोहोरलाई अन्तरिक्ष स्टेसनबाट समय समयमा बाहिर पठाइन्छ, प्राय कार्गो जहाजहरूसँगै, जुन पृथ्वीको वायुमण्डलमा प्रवेश गर्दा जल्छन्। फोहोरको उचित व्यवस्थापनले अन्तरिक्ष स्टेसनलाई स्वच्छ र सुरक्षित राख्न मद्दत गर्छ, किनकि हावामा तैरिएका कुनै पनि वस्तुले उपकरणहरूमा क्षति पुर्याउन सक्छ। अन्तरिक्ष यात्रीहरूका लागि खाना केवल पोषणको स्रोत मात्र होइन, यो सामाजिक सम्बन्ध र उत्सवको माध्यम पनि हो। सँगै खाना खाने समयले उनीहरूलाई आराम गर्न र एक अर्कासँग कुराकानी गर्न अवसर दिन्छ। अन्तरिक्षका चाडपर्वहरू जस्तै क्रिसमस वा नयाँ वर्षमा विशेष परिकारहरू तयार पारिन्छन् वा पृथ्वीबाट ल्याइन्छन्। यी क्षणहरूले टोलीको भावनालाई बलियो बनाउँछ र लामो मिसनहरूको तनाव कम गर्न मद्दत गर्छ, जसले गर्दा उनीहरू अझ राम्रोसँग काम गर्न सक्छन्। भविष्यका लामो अवधिका मिसनहरू जस्तै मङ्गल ग्रहमा यात्राका लागि अन्तरिक्षमा खाना उत्पादन गर्नु अनिवार्य हुनेछ। अन्तरिक्ष यात्रीहरूले अन्तरिक्ष स्टेसनभित्रै तरकारी र फलफूल उब्जाउने प्रयोगहरू गरिरहेका छन्। भेगी परियोजना अन्तर्गत अन्तरिक्ष यात्रीहरूले बन्दागोबी र रातो सलाद पत्ता सफलतापूर्वक उब्जाएर खाएका छन्। यो प्रविधिले भविष्यमा अन्तरिक्षमा खाद्यान्न आत्मनिर्भरता हासिल गर्न मद्दत गर्नेछ, जसले पृथ्वीबाट खाद्यान्न ढुवानीको बोझ कम गर्नेछ र तातो, ताजा खानाको उपलब्धता सुनिश्चित गर्नेछ। अन्तरिक्ष यात्रीहरूले खाने सबैभन्दा लोकप्रिय परिकारहरू मध्ये एक हो झिङ्गे माछाको ककटेल, जसलाई पुनर्जलीकृत गरेर सेवन गरिन्छ। त्यसैगरी अन्तरिक्ष आइसक्रिम पनि धेरै लोकप्रिय मानिन्छ, जुन वास्तवमा सुक्खा जमेको फ्रिज ड्राइड आइसक्रिम हो र यसलाई तरल पदार्थ बिना नै खान सकिन्छ। यी खानेकुराहरूले अन्तरिक्षमा पनि केही हदसम्म पृथ्वीको स्वादको अनुभूति गराउँछन्। यसका साथै हरेक देशले आफ्ना अन्तरिक्ष यात्रीका लागि विशेष परिकारहरू पठाउँछन्, जसमा जापानी करी वा रुसी बोर्स सुप जस्ता खानेकुरा पनि सामेल हुन्छन्। आजसम्म अन्तरिक्षमा मानवले खाएको कुल खानाको तौल लाखौं किलोग्राम नाघिसकेको छ। नासाका अनुसार प्रत्येक अन्तरिक्ष यात्रीलाई दैनिक लगभग 1.8 किलोग्राम खाना चाहिन्छ।
अन्तरिक्षमा खानाको विज्ञानले केवल पोषण र जीवित रहनुभन्दा धेरै कुरा समेट्छ। यसले मानव शरीरले चरम वातावरणमा कसरी प्रतिक्रिया दिन्छ, मनोवैज्ञानिक चुनौतीहरूलाई कसरी सामना गरिन्छ र भविष्यको अन्तरिक्ष अन्वेषणका लागि कसरी नयाँ प्रविधिहरू विकास गरिन्छ भन्ने कुराको गहिरो अध्ययनलाई प्रतिनिधित्व गर्छ। अन्तरिक्षमा हरेक गाँसले मानवको दृढता र आविष्कारको कथा बोल्छ।